शान्ति, ओम शान्ति, ओम शान्ति। बुद्ध भगवान भन्नुहुन्छ, तपाई समस्यामा हुनुहुन्छ, तपाई अप्ठ्यारोमा हुनुहुन्छ, तपाई सकसमा हुनुहुन्छ, तपाई ठुलो समस्यामा हुनुहुन्छ, सबै समस्याको समाधान हुन्छ, हैन त? दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, हैन? सो आज पनि म सोही समयमा आइपुगेको छु। यहाँहरूको दाई या त भाइ, म हुँ विजय मुगार राई, है त। सो स्वीकार्नुहोला, यहाँलाई म केही कुरो भन्न र यहाँसँग म चाहिँ भलाकुसारी गर्न आइपुगेको छु है। सो विगत 2500 वर्ष अगाडि हाम्रो बुद्ध, गौतम बुद्ध हाम्रो लुम्बिनी चाहिँ मा जन्मिनु भएको थियो, हाम्रो नेपालमा जन्मिनु भएको थियो, हैन? उहाँले विश्वमा अथवा चाहिँ नि मानव जातिमा चाहिँ नि उहाँले चाहिँ नि शान्ति ल्याउन, शान्ति छर्नका लागि उहाँले कत्रो त्याग तपस्या गर्नुभएको थियो, हैन? सो विश्व शान्ति अथवा चाहिँ मानव जातिमा शान्ति ल्याउनको लागि ठुलो चाहिँ सङ्घर्ष गर्नुभएको थियो, हैन? क्रान्ति गर्नुभएको थियो। सोही कारण हामीले उहाँलाई अथवा चाहिँ सम्मान नमन गर्नै पर्छ, हैन? सोही कारणले हामीलाई नेपाली भनेर अथवा चाहिँ बुद्धको देशमा जन्मेको नेपाली भनेर हामी विश्व सामु परिचित छौँ, हैन त? सो हामीलाई बुद्धले भन्नुभएको थियो, उपदेश दिनुभएको थियो, हैन? हे मानव, तिम्रो जस्तो सुकै समस्या भए पनि त्यसको समाधान छ। यदि समाधान छैन भने पनि तपाई शान्ति भएर बस्नुहोस्, मन धारण गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँको चाहिँ अशान्ति अथवा चाहिँ अभाव सङ्कट टर्दै टर्दै जानेछ, हैन? त्यसमै पाउनुहुन्छ यहाँले शान्ति। हो, हिजो हामी हाम्रो चाहिँ मानव जातिमा आएका अप्ठ्यारा परिस्थितिहरू जस्तै विश्व महामारी कोरोना, हैन, बाढी, पहिरो, भूकम्प, हैन, अर्थक्वेक अथवा चाहिँ विभिन्न सङ्कटका परिस्थितिहरू हामी भोग्दै आइरहेका छौँ, हैन? सो यहाँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्कटहरूसँग जुझ्दै जानुपर्ने हुन्छ, जुझ्दै आइरहेका छौँ, लड्दै जानेछौँ, हैन? सो यहाँलाई थाहा छ कि हामी अब 21औं शताब्दीमा यो अवस्थामा आइपुग्दा हामीले एउटा मानव जातिले हामी शान्ति रहौँ, हैन, स्वस्थ रहौँ, हैन, भन्ने हाम्रो चाहिँ जुन अभियान, सोच, मानसिकता छ, त्यही तरिकाले अगाडि बढ्न हामी सक्छौँ, हैन त? ल, र त्यसको लागि हामीले सही समय, सही भोजन, सही चाहिँ नि आफ्नो कार्यक्षेत्रबाट चाहिँ नि सही ढङ्गले प्रस्तुति हुनु पर्यो, सत्कर्म गर्दै जानु पर्यो, हैन त? सो यहाँलाई थाहा छ हाम्रो सङ्कट, अभाव, हैन, हिजोको परिस्थितिले हामी अझै पनि हामी ग्रसित छौँ, मानसिक रूपमा अस्वस्थ छौँ, शारीरिक रूपमा अस्वस्थ छौँ, यानि कि हाम्रो आर्थिक अभाव, हैन, चाहिँ नि हरेक कुरोमा हामी अभावै अभावमा गुज्रिरहेका छौँ, हैन त? सो सीमित साधनले असीमित आवश्यकताहरू हामीले परिपूर्ति गर्दै जानुपर्ने हाम्रो जीवनमा अवश्य अपरिहार्य छ, हैन? हाम्रो जीवनमा स्वास्थ्य, शिक्षा, छाना, खाना, नाना एकदमै अपरिहार्य, यो 5 विषय भनेको, हैन? सो एउटा विषय सम्बन्धी चाहिँ म यहाँलाई चाहिँ नि यहाँहरूसँग विगत 25 वर्षदेखि आदान प्रदान, हैन, हातेमालो गर्दै अघि बढिरहेको र अहिले यो अवस्थामा आइपुगेको यहाँहरूलाई चाहिँ जानकारी गराउँदछु, है त। सो नाना पहिरनका आइटमहरूको एउटा चाहिँ भण्डार एडम स्टोरमा म काम गरेको लगभग 25 वर्ष भयो। यहाँहरूको सरसहयोग।
होइन? यहाँहरूको चाहिँ विश्वासले गर्दा आज म तपाईँहरू सामु यसरी बोल्न सक्ने भएको छु, होइन? तपाईँहरूसँग चाहिँ मैले हातेमालो गर्दै आउँदाखेरि धेरै कुरो सिकेको छु, होइन? मेरो आफ्नो प्राइभेट चाहिँ हाम्रा सङ्कटहरू अथवा चाहिँ अभावहरू, होइन, त्यस्तो अवस्थाहरू पनि हामी भोग्दै आइरहेको छु मैले, होइन? र यहाँहरूसँग मैले सहकार्य गर्दै गर्दाखेरि, होइन, अब मेरो कार्यक्षेत्रबाट यहाँहरूलाई अथवा यहाँहरूबाट के सपोर्ट हुनसक्छ, होइन? विगतका कठिनाइहरू त हामीले भोग्दै आइरहेको हो, होइन? र हामीले उतार चढाव, आरोह अवरोहहरू हामीले चाहिँ नि उहाँहरूसँग त्यस अवस्थासँग, त्यो परिस्थितिसँग लड्दै आएको हो नि, होइन? र हामी अभावमा छौँ, अशान्तिमा छौँ, होइन? आर्थिक रूपमा हामी विपन्नता छौँ, होइन? सो हामीलाई नाना अथवा पहिरनका आइटमहरू पनि त हाम्रो भविष्यमा अति नै महत्त्वपूर्ण छ नि त, होइन? आखिरी म यही क्षेत्रमा छु, 25 वर्षदेखि यहाँहरूसँग मैले कारोबार गर्दै आइरहेको छु नि त, होइन? सो मेरो क्षेत्रबाट यो समयमा यहाँहरूलाई के सहयोग पुग्न सक्छ भन्ने मैले सोच गरेँ, होइन? यहाँहरूलाई चाहिँ मैले सोही अनुरूप विभिन्न प्रोडक्टका आइटमहरू, विभिन्न देशमा प्रोडक्ट भएका तपाईँ र मलाई हुने आइटमहरू, आवश्यक आइटमहरू मैले उत्पादन गर्दै आएको छु, होइन? र अर्को कुरो यहाँलाई थाहा छ, एडम स्टोरमा दैनिक रूपमा हप्तामा 7 दिन, वर्षमा 365 दिन यहाँलाई चाहिँ हामीले सेवा सुविधा दिँदै आइरहेको छु र सेवा सुविधा दिँदै गइरहेको छु। सेल अफर यहाँलाई चाहिँ नि भने जस्तै, रोजे जस्तै, होइन, सोचे जस्तै पाउनुहुनेछ। म यहाँलाई चाहिँ नि प्रतिबद्धता गराउन चाहन्छु है। सो यहाँलाई थाहा छ, आफ्टर that यहाँलाई थाहा छ कि एडम स्टोरमा खरिद गरेका जति पनि प्रोडक्टहरू छ, हजुरलाई फिटिङ गर्नु पर्यो, होइन, साइज बनाउनु पर्यो, don't worry, हामीले फिटिङ फ्रीमा गरिदिनेछौँ अथवा गरिदिँदै आइरहेको छौँ। हजुरलाई अर्को कुरो थाहा छ, यहाँले 10,000को सपिङ गर्दै हुनुहुन्छ भने एडमको टी सर्ट फ्री गिफ्ट यहाँलाई चाहिँ प्रदान गर्नेछौँ र त्यो प्रदान गरेको हामीले फ्री टी सर्ट, यहाँले प्राप्त गर्नुभएको फ्री टी सर्ट जुन छ गिफ्टको रूपमा पाउनुभएको छ, एक वर्षसम्म यहाँलाई चाहिँ नि कम्प्लेन भयो भने रिप्लेसमेन्ट पनि गर्ने गरेको छौँ है त, अथवा गर्नेछौँ। र अर्को कुरो यहाँलाई थाहा छ, 7,000सम्म यहाँले चाहिँ नि हाम्रो प्रोडक्टहरू खरिद गर्नुभयो भने एडमकै हाफ स्लिभको टी सर्ट यहाँले पाउनुहुनेछ फ्री गिफ्टमा है त। र अर्को कुरो यहाँलाई थाहा छ, यहाँलाई जानकारी नै छ अथवा जानकारी नहुनेलाई पनि आज फेरि भने है त, यहाँलाई दमक बाहिरबाट पाल्नु भएको छ, एडम स्टोरमा आउनुभएको छ, एडम स्टोरलाई सम्झेर आउनुभएको छ, गाडी भाडा हामीले घर दिने गरेका छौँ र घर दिनेछौँ है त। सो यहाँलाई आज मैले यस्ता यस्ता कुरो गरेँ र कस्तो लाग्यो यहाँलाई जस्ताको त्यस्तै कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँलाई चाहिँ नि 365 दिनै हाम्रोमा सेल अफर, विभिन्न प्रोडक्टहरू, विभिन्न सिजनेबल प्रोडक्टहरू you can get in Adam store. Okay, and then म आज यहाँहरूसँग छोटो चाहिँ नि गफ गर्नु मात्रै आएको। मेरो प्रोडक्टहरू सारा धेरै आएको छ। हिजो पनि मैले यहाँहरूलाई 9 बजीसम्म, 9:30 बजीसम्म यहाँलाई चाहिँ नि बिहान 7 बजेदेखि बिहान बेलुका 9:30 बजीसम्म यहाँलाई कन्टिन्यू सेवा सुविधा दिन पाउँदा म अत्यन्तै खुसी छु, अझै हर्षित छु। मैले अझै मेहनत गर्नुपर्छ यहाँहरूको लागि, किनभने मैले अझै सस्तो मूल्यमा प्रोडक्टहरू राम्रो सस्तो यहाँहरूको रुचि अनुसार भित्राउनु पर्ने भएको छ, होइन? ओके, म ऊर्जाशील छु, गर्न सक्छु, यहाँलाई अझै सेवा सुविधा बेटर दिन कोसिस गरिरहनेछु। यहाँहरूको शुभचिन्तक म विजय मुकारुङ राई। सो आज भने मैले यहाँलाई चाहिँ नि भिजिट पनि गराइन, चाहिँ नि प्रोडक्ट पनि देखाइन। सामान आएको छ, अलिकति लथालिङ्ग छ, यो मेरो चाहिँ नि लथालिङ्ग अवस्था यहाँलाई देखाउन अहिले चाहन्न। So after tomorrow maybe I will come and in this time, same this time, okay? So I will Visit your my store. Okay, so यहाँलाई मेरो कुरोहरू कस्तो लागिरहेछ जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन चाहिँ यहाँलाई अनुरोध गर्दछु। सुन्दैछु म तिम्रो गाउँमा पनि तुसारोले ढाक्यो अरे नि, सुन्दैछु म तिम्रो सहरमा त हुस्सेले सताउन थाल्यो अरे नि, सुन्दैछु म तिम्रो गाउँमा कठाइने जाडोले प्रवेश गरिसक्यो अरे नि। न्यानो न्यानो कपडा ओढेर बस्नु है माया, फेरि तिमीलाई सर्दी लाग्यो भने। हस् त, thank you so much. आजलाई यति भने, see you tomorrow, have a good day, love you so much. यहाँको दिन अत्यन्तै शुभ रहोस्, सुन्दरमय रहोस्, खुसियालीमय रहोस् है त। सो यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेरिदिनु हुँदैछ होइन, हेर्नुहुनेछ। हस् त, आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाली नेपाली भाषी आमा बुवाहरू है त। Thank you so much, love you so much, bye, have a good day, thank you so much है त। Okay, bye bye, take care है त। मेरो रिमोटले काम गरिरहेको छैन। Okay, thank you, bye bye.